नमस्ते, हामी चाहिँ विक्रम बाबा मन्दिरतिर दर्शन लागेको छ। एकदम म चाहिँ मन्दिर गएँ, तर यतिको चाहिँ भिड भने देखेको छैन, एकदम भिडै छ है। अहिले आउने र जानेको एकदमै बराबर
ल न फोटो नखिच, फोटो खिच्यो भने त।
छ, एकदम रमाइलो पनि छ।
यति धेरै भिड छ नि साथीहरू,
हामी चाहिँ हिँड्दै गएको छौँ, हिँड्दै जानुपर्ने छ।
मैले त कुनै मन्दिरमा नि यति
सबैजना हिँड्दै जानुहुँदैछ दर्शन लागि। ठिकै रमाइलो छ।
हामी हिँड्दै आएको एक घन्टा हुन लाग्यो, यत्तिकै भिड छ कि जाने आउने आएको।
है। बराबर आउने र जाने पूजासुजा गरेर सकिसक्नु भए त हामी चाहिँ घाम घाममा अहिले हिँडिरहेको छौँ। छ्याँ हुँदै गाह्रो हो, गाह्रो दर्शन गरेर
है।
मजाको हुन्छ। ठुलो आशा
यतापट्टि पानी बसेको हो त।
माथि गाडी त नि
उतापट्टि
उतापट्टि छ कि उतापट्टि
है। यस्तो भिड छ क्या,
भिड
नै छ, एकदम भिड छ। अरू पनि आउँदै हुनुहुन्छ, पछाडि पनि देख्न सक्नुहुन्छ, अगाडि पछाडि सबैतिर देखिरहेको एकदमै भिड छ विक्रम बाबा मन्दिरमा। मलाई के लाग्छ भने अरू मन्दिरमा चाहिँ यति धेरै मान्छेहरू म देखेको छैन, यहाँ चाहिँ धेरै मान्छेहरू देखेको कारणले विक्रम बाबाले मनोकामना एकदम पुरा गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएर हामी पनि आइएको छ विश्वास खै कहाँनिर
माथि जानुहोस्, माथि।
खै गोहीहरू देख्यौ उहाँ, गोहीहरू रहेछ। यता पनि छ होला है गोही, देखिन यतातिर। ओ माछा त हेर त, उहाँ रहेछ गोही। के हो त्यहाँ ठुलो कछुवा रहेछ, त्यहाँ कति ठुलो कछुवा। ओ त्यहाँ पानीको फुर्को देखिएको कछुवा रहेछ, कति ठुलो।
तल झरौँ अब।
यता तल झन् यो पुल तलपट्टि झन् यत्रो ठुल्ठुलो गोही रहेछ क्या। तर हामीलाई चाहिँ जान दिनु भएन, उहाँ सुरक्षाकर्मीहरू बसिराख्नु भएको छ। अनि सबैजना जनताहरूकै लागि सुरक्षा गरेर खटिराख्नु भएको छ। उनीहरूले चाहिँ एकदमै गोहीहरू क्या कत्रो खतरा रहेछ क्या गोहीहरू, मैले देखेको छैन क्या। को त गोहीहरू कति ठुल्ठुला गोही उता अहिले आउँदाखेरि देखाउनुपर्छ गोहीहरू, अहिले आउँदा फर्किँदाखेरि देखाउनु। लौ मेरो बुढी हरायो नि त हौ, कता गयो? गाह्रो छ त, अब खोज्नु कहाँ त अनि। ला हरायो नि त बुढी त। लौ खत्तम भयो त हौ। ला कता हराइन् तिमी त, हरायो नि त हौ। कहाँ गइन् ला, कहाँ खोज्ने हो? लौ कता गइन् त नि बुढी? मेरो बुढी नै हराइन् त यार। अच्छा कहाँ गइन्? खै बुढी कता गइन्?
बच्चा आउँदै होइन
खै कता गइन्? हराइन् त हौ बुढी त। तिम्रो बुहारी त हराइन् त दिदी। खै नानी, खै ठुलो मम्मी, खै ठुलो कहाँ गइन् होला? उहाँ रहेछन् ल, भेट्यो है, भेट्यो, उहाँ रहेछन् ल। हरायो भनेको त भेटिएछ त बुढी त। ल आज त ल म त हरायो भनेर त अब फेरि उहाँ विक्रम बाबालाई भक्कल गर्ने भनेको त उहाँ रहेछ नि त बुढी त। ऊ तर ल ल भेट्यो है, बुढी हराइन् भनेको त यहीँ रहेछ नि त। भेट्यो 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 ल, एकदम भिडभाडै छ। ला हराइन् भनेको अनि तिमी त हरायो भनेको त भेट्यौ त। ओ my God, म त हराइन् भनेर कति डराएँ, यहीँ रहेछ नि त बुढी त। ल जा, म त कहाँ गइन् कहाँ गइन् भनेको त यहाँ पो रहेछौ तिमी त। त्यस्तो गर्नुहुन्छ त अनि मान्छेलाई भरममा पारिदिने? हँ?
यस्तो भिडभाडमा हराएपछि मैले तिमीलाई कहाँ खोज्ने हो कि? अचम्म नगर न यार। हेत्तेरिका, म त डराएर सातो गयो त यार। ओ my God.
मैले बुढो हराउनु भयो भन्दै हिँडेँ, यहाँ बुढोले।
म खोज्दै बसेको पुलिसलाई अझै खबर गरेको बुढी हराइन् भनेर। हेत्तेरिका, अहिले आउनु तपाईँको मान्छे उता गएर बस्नुहोस् भन्छन्। अनि यता आएको त फेरि झ्याप्प देखियो, यति खुसी लाग्यो बाफ्रे। म त हराइन् कि भनेको।
फाइनली बुढी भेटियो होइन?
फाइनल्ली बुढी भेटिसकेको छ गाइज। अघि चाहिँ एकछिन हराइथिइन्, फाइनल्ली अहिले चाहिँ बुढीलाई भेटियो, खुसी लाग्यो।
एकछिन छोरी लेख्छ ल।
अब फेरि छोरीलाई बोल्नु पर्ने भयो, फेरि गाह्रो छ जिन्दगी।
ल बोक।
ल आऊ खुजुरी, ल ल छोरीलाई हो बोकेर यसरी बोकेर हिँड्ने हो। ल बाबा फेरि लोटिन्छ।
छोडिन्छ त यहाँ त हराउँछ मान्छे। गाह्रो भयो।
ल गाह्रो छ के छ, यस्तै छ। भगवान दर्शन गर्नु गएपछि यत्तिको दुःख कष्ट त गर्नै पर्यो नि। केही पाउनुको लागि केही गुमाउनु पर्छ भनेको त साँच्चै हो रहेछ होइन। हामीले पनि अब यत्तिको दुःख गरेर भगवान दर्शन गर्नु पर्छ भइहाल्यो नि बुढी, होइन त? यत्रो वर्ष दुःख पाइए, कति रोइए। विक्रम बाबाको दर्शन गर्न मेरो छोरी नै आइछिन् के भन छोरी। यस्तो भिड छ अब लगभग आइपुग्नु छ। ए भिड त यति छ हेर्नु त, आउने घुइँचो अगाडि जाने आउने जाने आउने छ, एकदम भिड छ। विक्रम बाबाको दर्शन गर्नको लागि सबैजना आउनुभएको छ। क्याम्प पनि रहेछ, पुलिस क्याम्प, सुरक्षाकर्मीहरू पनि हुनुहुँदो रहेछ। यति भिड छ त अनि एकदम रमाइलो लागिरहेको छ आज चाहिँ। यस अझै कति हिँड्नु पर्ने हो, म फर्स्ट टाइम आएको विक्रम बाबा। जान्छ। यति भिड छ, यति भिड छ हेर्नु त। ओ my God, भिड। नानी नआऊ है।